चिचिला गाउँपालिका 4 स्थित कागतेमा बलौटे कागते सयपत्री आमा समूहको सामुदायिक भवन निर्माण सम्पन्न भएको छ। चिचिला गाउँपालिकाको 15 लाख रुपैयाँ अनुदान तथा स्थानीय सहयोगी दाताहरूको आर्थिक सहयोगमा भवन निर्माण सम्पन्न गरिएको हो। गत वर्षदेखि निर्माण सुरु गरिएको भवन गाउँपालिकाका जनप्रतिनिधिहरू, कर्मचारी तथा स्थानीय उपभोक्ताको उपस्थितिमा उद्घाटन गरिएको छ। भवन उद्घाटन कार्यक्रममा गाउँपालिका अध्यक्ष पासाङ नोर्बु शेर्पा, उपाध्यक्ष मनकला राई, वडा नम्बर 4 का अध्यक्ष बालकुमार तामाङ, वडा नम्बर 2 का अध्यक्ष दिनेश कुमार राई, अन्य जनप्रतिनिधिहरू, कर्मचारी तथा स्थानीयको सहभागिता रहेको थियो। भवन उद्घाटनपछि सभाहलमै औपचारिक कार्यक्रम आयोजना गरिएको थियो। भवन निर्माणमा सहयोग गर्ने गाउँपालिका तथा अन्य सहयोगी दाताहरूप्रति स्थानीय उपभोक्ताले धन्यवाद व्यक्त गरेका छन्। साथै भवनसँगै आवश्यक शौचालय, फर्निचर, खानेपानीको धारा तथा घेराबाराको व्यवस्था गर्न गाउँपालिकासँग माग गरेका छन्। स्थानीयका अनुसार भवन परिसरमा बोझो पार्क निर्माण गर्ने तथा नजिकै रहेको देवीथानलाई धार्मिक गन्तव्यको रूपमा विकास गर्ने योजना रहेको छ। कार्यक्रममा बोल्नुहुँदै वडा नम्बर 4 का अध्यक्ष बालकुमार तामाङले उक्त क्षेत्रलाई बहुउपयोगी गन्तव्यका रूपमा विकास गर्ने योजना रहेको बताउनुभयो। मत्स्य पोखरी आवत जावत गर्ने पर्यटक तथा यात्रुहरूलाई यहाँ रोक्न सकिने खालका थप संरचना निर्माण गर्ने सोच रहेको उहाँको भनाइ छ।
हामीले चिचिला गाउँपालिकालाई एउटा सङ्खुवासभा जिल्लामा एउटा महत्त्वपूर्ण पर्यटन क्षेत्रको रूपमा विकास गर्ने, कृषि र पर्यटनलाई जोडेर चिचिला गाउँपालिका स्थानीय सरकार अगाडि बढिरहेको अवस्था हजुरहरूलाई अवगत नै छ। हामीले सङ्खुवासभा जिल्लामा एउटा महत्त्वपूर्ण धार्मिक पर्यटन क्षेत्रको रूपमा मच्छे पोखरीलाई विकास गर्दै अगाडि गइरहेका छौँ। त्यहाँनिर विभिन्न धर्म सम्प्रदायहरूसँग सम्बद्ध चाहिँ सम्पदाहरू बनिरहेको छ र बहुधार्मिक पर्यटन क्षेत्रको रूपमा चर्चा परिचर्चामा आइसकेको छ। सदा त्यहाँनिर पोखरी र माछा हेर्नु मात्रै मान्छे आउँथ्यो भने अहिले अन्य चिजहरू र अन्य आकर्षणका कुराहरू हेर्नलाई धेरै मान्छेहरू आउने, यो बाटोबाट आउने जाने प्रक्रिया भइरहेको छ। र हामीले त्यसलाई मात्रै होइन, यो हाम्रो कागतीमा रहेको यो बोझो नागथान पार्कलाई र यो समुदायको यो पार्ककै अगाडि यो ग्राउन्डमा एउटा गुरुङ समुदायसँग चाहिँ संस्कार संस्कृति झल्किने गरेर एउटा पार्क निर्माण गर्नुपर्छ र त्यस समुदायमा सँग झल्किने कुनै एउटा के चिज हो त त्यस्तो, त्यो चिज हामीले बनाउनुपर्छ। र मच्छे पोखरीमा आवत जावत गर्ने पर्यटक, आन्तरिक पर्यटकहरूलाई यो एकचोटि यहाँ बिसाउनु बाध्यता बनाउनुपर्छ। हामीले त्यस्तो आकर्षक चिजहरू बनाएर मच्छे पोखरी आवत जावत गर्ने पर्यटकहरू यहाँ पनि बसाउनुपर्छ, यहाँ पनि चाहिँ एक डेढ घन्टा अडाउनुपर्छ अथवा चाहिँ यहाँनिर हेर्न, अवलोकन गर्न, हामीसँग भएका संरचना, हाम्रो संस्कारहरू उनीहरूले पनि सिकेर जाओस् भन्ने खालको कन्सेप्ट पनि हामी वडा जनप्रतिनिधिले पटक पटक छलफल गरेका छौँ र समुदायसँग पनि त्यही उत्सुकता छ भन्ने हामीलाई विश्वास लागेको छ।
कार्यक्रमलाई सम्बोधन गर्दै गाउँपालिका अध्यक्ष पासाङ नोर्बु शेर्पाले स्थानीयका मागहरू क्रमिक रूपमा सम्बोधन गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। सीमित बजेटका कारण सबै मागहरू तत्काल पूरा गर्न नसकिने भए पनि प्राथमिकताका आधारमा योजनाहरू कार्यान्वयन गरिने उहाँले जानकारी दिनुभयो। टोल स्तरीय परिषदबाट प्राथमिकता निर्धारण गरी योजना प्रस्ताव गर्न समेत उहाँले आग्रह गर्नुभयो।
यहाँहरूलाई जुन आवश्यक पर्ने कुराहरू हाम्रो अब वार्षिक नीति तथा कार्यक्रम बनाउने समय पनि एकदम नजिक आइसकेको अवस्था पनि छ। तपाईँहरूले सही टाइममा सही समयमा यो भवन निर्माण गरेर उद्घाटन कार्यक्रम पनि गर्नुभयो र सँगसँगै अब यो बजेटको सन्दर्भ छ, अघि अध्यक्षज्यूले पनि भन्नुभयो हामी कम्तीमा अब चाहिँ यो वार्षिक नीति तथा कार्यक्रम बजेट बनाउने बेलामा सल्लाह गरेर त्यसलाई व्यवस्थापन गर्नेमा हामी अगाडि बढ्नेछौँ भन्ने कुरा पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। र अब हाम्रो बजेट बनाउने चरणमा चाहिँ कतिपय कुरा चाहिँ के हुन्छ भने तपाईँहरूको समक्ष नै यो चाहिँ अब हाम्रो केही समय पछाडि चाहिँ टोल विकासमा अथवा सम्पूर्ण टोल विकासमा योजना सुझाव सङ्कलन गर्ने कुराहरू आउने हुन्छ। साथीहरू हामी पनि सम्भवतः भ्यायो भने आउँछौँ। त्यतिखेर चाहिँ यहाँहरूले चाहिँ वार्षिक योभन्दा अगाडि जस्तै गरेर पहिलो प्राथमिकताको रूपमा चाहिँ यहाँहरूले आफैले चाहिँ योजना छनौट गर्नुपर्ने कुरा चाहिँ हुन्छ है। फेरि भनेको छौँ भनेर फेरि पहिलो प्राथमिक योजना अर्कैतिर लगिदियो भने भोलि त्यो योजना काटिनु पनि सक्छ। त्यसो भएले गर्दा पहिलो प्राथमिकता यो कागती टोल विकास अथवा सयपत्री आमा समूहको चाहिँ यो जुन तपाईँहरूले आवश्यक टोल के शौचालय भन्नुभयो त्यो चाहिँ योजनामै टिपोट गरिदिनु होला। त्यसपछि हाम्रो किशोर माननीयज्यू अथवा हाम्रो सम्बन्धित वडाका हाम्रो जनप्रतिनिधि साथीहरूले चाहिँ त्यसो तपाईँहरूले टिपिदिनु भयो भने सबैभन्दा सजिलो त्यो हुन्छ। किनकि हामीसँग चाहिँ आवश्यकताहरू धेरै छ तर सीमित बजेट भएकोले गर्दा कहिले काहीँ छुटिनु जान्छ कि भन्ने कुरा कतिपय कुराहरू अहिले टिप्छौँ, पछि त्यो चाहिँ एकदम मान्छेको तनाव हुने अवस्थामा कहिले छुटिन सक्छ। त्यसो भएकोले गर्दा यो पहिलो प्राथमिकता राखेर योजना टिपेर पठाइदिन लागि यहाँहरूलाई म अनुरोध पनि गर्न चाहन्छु।
भवन निर्माणका लागि देश तथा विदेशमा रहेका विभिन्न व्यक्तिहरूले पनि आर्थिक सहयोग गरेका छन्। उद्घाटन समारोहका अवसरमा सहयोगीदाता, बजेट व्यवस्थापनमा सहयोग गर्ने गाउँपालिका तथा वडा कार्यालयका प्रतिनिधिहरू र निर्माण कार्यमा योगदान पुर्याउने व्यक्तिहरूलाई सम्मान गरिएको थियो। कागते र बलौटे क्षेत्रमा सामुदायिक भवनको अभाव भएपछि स्थानीय आमा समूहले गत वर्ष गाउँपालिकासँग योजना माग गरेको थियो। गाउँपालिकाले हिउँदे अधिवेशन मार्फत 4 लाख बजेट विनियोजन गरेपछि गत वर्षको जेठ 8 गते भवनको शिलान्यास गरिएको थियो। गत आर्थिक वर्षमा सुरु भएको निर्माण कार्य यस वर्ष गाउँपालिकाको 11 लाख रुपियाँ बजेट र सहयोगी दाताहरूबाट सङ्कलित रकमको सहायताले भवन सम्पन्न भएको हो।